आज सोसल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण जनसाधारणलाई हामी गोर्खा जनमुक्ति मोर्चा शहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। म सोबीत राई, गोर्खा जनमुक्ति युवा मोर्चा शहर समिति अध्यक्ष। आज हजुरहरू समक्षमा केही विषयहरू लिएर आएको छु। यो पहाड र यो पहाडको राजनीति अनि यो राजनीतिमा जन्मिएका ती राजनेताहरूको ती कतिपय शब्दहरू जो हामीलाई मनमा लागेको छ, त्यो शब्दहरू लिएर आएको छु। विगतमा हामीले सुन्नुमा आयो श्रीमान अजय एडवर्ड दाजुको कतिवटा वक्तव्यहरू, उहाँको त्यो शब्दहरूलाई सुन्दा हाम्रो मनमा आज घात पनि लाग्यो र सोचेको थियौँ दाजु त्यस्तो छैन भनेर, तर दाजु पनि उहाँ त्यस्तै हुनुहुँदो रहेछ। किनभने उहाँले गरेको सामाजिक कार्यलाई हामीले सराहना गरेको पनि थियौँ। तर आज उहाँ राजनीतिक टेक लिँदाखेरि उहाँको शब्दहरू त त्यही विगतकै नेतृत्वहरू जस्तै नै हामीलाई लाग्यो। उहाँको भनाइअनुसार हाम्रो अध्यक्षले 2017मा किन आन्दोलन गर्यो, त्यो आन्दोलन नगरेको भए हामी यस्तो हुन्थेनौँ, त्यो आन्दोलन नगरेको भए हाम्रो कतिपय कामहरू रोकिन्थेन, हाम्रो जीवन अझै सरल भएर जान्थ्यो। दाजुलाई हामी यहाँबाट बताउन चाहन्छौँ, हेर्नुहोस् दाजु, तपाईँहरू पढालेखा व्यक्ति, तपाईँहरू समाज बुझ्ने मान्छे, जाति बुझ्ने मान्छेहरूले भएको कुरा गर्नु हुँदैन। भएकै कुरा गर्नु हो भने तपाईँहरूको पनि त्यो 86को आन्दोलनमा डिजेसी नथापेर युटी थापेको भए, त्यो 86को आन्दोलनमा तपाईँहरूले युटी नभई गोर्खाल्यान्ड थापेको भए, त्यो 86कै आन्दोलनमा तपाईँले ज्योतिबासीको कुराहरू नसुनेर गोर्खाल्यान्डको निम्ति एक कदम बढाएर हातखुट्टा तपाईँको नबाँधिएको भए, तपाईँहरूकै पार्टीको सिरोपर हुने नेतृत्व हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले फुल एन्ड फाइनल सेटलमेन्ट डिजेसीमा नगरेर अझै आन्दोलन तीव्र गरेको भए, भएको कुरा गरेर दाजु आन्दोलन जातिको उन्मुक्तिको कुरा गर्नु हुँदैन। भए त अब के के हुन्थ्यो नि दाजु, तर हामी तपाईँहरूको नेतृत्वहरू हेर्ने मान्छेहरू हो, तपाईँहरूले गरेको कामहरू रुचाउने व्यक्तिहरू हो। तर तपाईँ पनि कतिपय नेतृत्वहरू जस्तै हाम्रो अध्यक्षको पछि लागेर नै फेमस हुनु खोज्नुहुन्छ भनेदेखिलाई त हामीलाई यसमा भन्नु केही छैन। यदि पक्का गोर्खाल्यान्ड चाहनुहुन्छ भनेदेखिलाई इतिहासको कुरा गरेर होइन, इतिहास रचेर गोर्खाल्यान्ड पाउनु सक्नुपर्छ दाजु। अब उसले त्यसो गरेको भए जानु हुँदैन थियो, भयो। हामी पनि सडकमा ओर्लेको मान्छे हो दाजु। त्यो समय आफ्नो घर परिवारलाई घरमा छोडेर हामी त सडकमा ओर्लेर आन्दोलन गरेको हो। 17मा पनि आफ्नो आमालाई आमा भन्नु नपाउँदा जन्मेको आन्दोलन हो दाजु। त्यो भएको कुरा गर्नु हुँदैन। यस्तो गरेको भए उस्तो गरेको भए बिमल गुरुङकै पछि लागेर फेमस हुनु के छ दाजु तपाईँहरू? हाम्रो पार्टीको नेतृत्वले जुन टेक लिइरहेको छ आफ्नो जातिलाई उन्मुक्ति दिलाउने, त्यसमा अव्वल आइरहेको छ। तपाईँहरू पनि आउनु न, गर्नुहोस्, आफ्नो कर्म निभाउनुहोस्, आफ्नो धर्म निभाउनुहोस्। अर्काको पछि लागेर के चाहिँ पाउनुहुन्छ तपाईँले? हामीलाई मनमा लाग्यो दाजु, तपाईँले यो यस्तो खालको वक्तव्य नराख्नुपर्ने थियो। तपाईँले सच्याउनै हुन्छ भने आफ्नै साथी निरज जिम्बाले बोलेको शब्दहरू सच्याउनुहोस्। उहाँले त यहाँ माइकमा छाती खोलेर भनिदिएको छ 2007-17को आन्दोलनलाई शान्ति बनाउने हात हामी जेएनएलएफको छ भनिदिएको छ त। जेएनएलएफले त्यति बेला शान्तिको चिठी नपठाइदिएको भए आन्दोलन नै चलिरहेको हुन्थ्यो, हामी काहीँ न काहीँ पुग्थ्यौँ दाजु। हामी के भाव रिसिनु अब तपाईँहरूले चिठी नपठाइदिएको भए भन्दै हामी अघि आएनौँ त कहिले पनि। भएको कुरा गर्नु हुँदैन दाजु, भइसक्यो त्यो, अप्नाउनु पर्छ, अप्नाएर अघि बढ्नु त्यो पो जीवन हो त दाजु। त्यसलाई राजनीति भनिन्छ। अघि आउनुहोस्, टेक लिनुहोस्। अझै तपाईँहरूले राम्रो कर्म गरेर गोर्खाल्यान्डको लागि काहीँ न काहीँ तपाईँहरूले टेवा पुऱ्याउनुहुन्छ भने त यो भाइहरू पनि तपाईँलाई सपोर्ट गर्छ। तर तपाईँलाई पनि लागेछ मनमा बिमल गुरुङको पछि लाग्यो भने म पनि हाइलाइटमा आउँछु भनेर सायद यो प्रकारको तपाईँले वक्तव्य राख्नु भएको हो। हामी हेर्छौँ वरिष्ठ नेताहरूको श्रीमान दावा पाखरिनज्यूको जुन प्रकारको शब्दहरू छ त्यो हाम्रो अध्यक्ष बिमल गुरुङ पहाडको खलनायक हो दाजु, पहाडको खलनायक हो नि दाजु। तर तपाईँ कुनपट्टि खेल्नुहुँदैछ त? तपाईँ गोर्खी सन्तानपट्टि खेल्ने भए चाहिँ दाजुलाई हिरो सम्झिनुहुन्थ्यो। गोर्खाको एगेन्स्टमा खेलिरहनु भएको छ कि तपाईँलाई हिरो होइन, तपाईँलाई भिलेनै लाग्छ। हाम्रो दाजु खलनायक हो तपाईँको निम्ति, किनभने तपाईँ गोर्खाको फरको मान्छे होइन।
एउटा झन्डाको मुनि एक्लै बसेर चाहिँ जनताको कुरा, मानवता कुरा गर्नु हुँदैन। 17मा देखिनौ त दाजु, सडकमा मान्छे ओर्लिरहे, बोले बुलेट खाएर लडी पछाड भइरहेको थियो, एक शब्द सुनिनौ तपाईँको मुखबाट हामीले। फेरि आफै आज आएर तपाईँले आफै आफूलाई गोर्खाको नेता ठान्नुहुन्छ, मजा आएन। तपाईँहरू जस्तो नेतृत्व, तपाईँ जस्तो ज्ञानी व्यक्तिहरूको कप्टीपनले गर्दा पनि गोर्खाल्यान्ड नभएको हो। तपाईँहरूलाई छ होला त आइडिया, के गर्दाखेरि गोर्खाल्यान्ड हुन्छ, सरकारसित कुन हदमा जाँदाखेरि आइडिया हुन्छ। 2017मा दाजु हराएको तपाईँहरू पनि हराउनु भयो, टुप्पो यहाँ रगरगी हुँदाखेरि त एक शब्द बोल्नु भएन त। आज आएर बिमल दाजु फेरि पहाडमा गोर्खाल्यान्डको निम्ति जनतालाई बटुलेर एक बनाउँदाखेरि तपाईँहरूलाई मनमा लागेको अझै भन्छ तपाईँले बङ्गाल सरकारसित, के बङ्गाल सरकारसित? बङ्गाल सरकारसित मिल्दा पहाडलाई अब फाइदा हुँदैछ, जनतालाई फाइदा हुँदैछ भनेर लेखिरहेको छ। दाजुले त त्यही हेर्छ, सरकारसित मिल्छ। भोलि दिन फेरि त्यही सरकारले औली उठाओस्, सर्वप्रथम प्रश्न गर्ने हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङ नै हुन्छ र गोर्खाल्यान्डको नाम पनि यो पहाडमा फेरि गुन्जाउने मान्छे अध्यक्ष श्रीमान बिमल गुरुङ नै हुन्छ। र हामी तपाईँलाई यहाँबाट बताउन चाहन्छौँ, आउँदो दिनमा तपाईँहरूले जुन प्रकारले शब्दहरूको प्रयोग गरेर हाम्रो अध्यक्षलाई हेप्नु खोज्नुहुन्छ भनेदेखिलाई अब उसो गर्नु पाउनु हुँदैन, किनभने अध्यक्षको साथमा सम्पूर्ण पढेका युवाहरू र पढेका युवाहरू पनि उभिएको हुन्छ। हामी तपाईँहरूलाई यस च्यानल मार्फत बताउन चाहन्छौँ। बरु आउँदो भए सक्दो आउनुहोस्, एक हौँ, गोर्खाल्यान्डको लागि लडौँ, माग गरौँ। अहिले यो जुन प्रकारको तपाईँको बीजेपीको थ्रुबाट हावा चलिरहेको छ, आउनुहोस् न जुन बीजेपीमा, बीजेपीको सरकार तपाईँहरूको हातमा छ, एमएलए तपाईँहरूको हातमा छ, बात मार्नु जाउँ न, हामीलाई पनि लानुहोस्, हामी पनि उठ्छौँ नि, भन्छौँ हामीलाई गोर्खाल्यान्ड चाहिएको छ, हामीलाई बटुल्नु छ, तपाईँ मान्दै मान्दैन। अरू पार्टीको जनता त तपाईँहरूको लागि जनता नै होइन। यो खालको सोच लिएर कति दिन तपाईँहरूलाई राजनीति गर्नुहुन्छ? पहाडलाई यदि एउटा सही दिशामा लानुहुन्छ भने दाजु, हामी जस्तो युवाहरू पनि छौँ, तर सही काम, सही बात, सही समयमा बोलेको हुनुपर्छ। एक अर्काको के भन्छ पार्टीको अध्यक्षलाई होचाएर चाहिँ आफ्नो पार्टीलाई र आफूलाई माथि बनाउनु र माथि तुल्याउनु खोज्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँको इज्जत हामी अब यो पहाडमा गर्ने छैनौँ। र आशा राख्छौँ आउँदो दिनमा तपाईँले पनि सोचेर नै कतिपय काम गरिदिनुहुन्छ भन्ने र सम्पूर्ण च्यानलहरू हेरिरहनु भएका हाम्रो साथीभाइ दाजुभाइहरूलाई पनि आउँदो दिनको के भन्छ 27 तारिक शहीद दिवस छ है, यही दिन हाम्रो शहीदहरूलाई सम्झिने दिन हो र यस दिनमा हामी दार्जिलिङ सहर समितिको युवा तर्फबाट हामी भन्न चाहन्छौँ, एउटै दियो भए पनि तपाईँहरूले साँझको समयमा उहाँहरूको निम्ति बालिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्दै म आज हजुरसँग बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा।
यही सन्दर्भमा किन एक अर्कामा हिलो छेपाछेप छ नि, यसले अलिकति यहाँको मुद्दालाई लिएर अलिकति यहाँको राजनीतिक क्षेत्रीय दलहरू अलिकति सिरियस छैनन् कि के कारण हो?
कारण त हेर्नुहोस्, अब कारण साथ अब व्यक्तिगत हुनसक्छ उहाँहरूको आफ्नो आफ्नो, किनभने अब हामीले देख्नुमा चाहिँ अब कतिकोमा बिमल गुरुङले गरेको नेतृत्वमा हामी आउँदैनौँ, त्यो मान्छे को हो र, के भन्छ मोहन घिसिङले गरेको नेतृत्वमा हामी आफै अघि आउँदैनौँ, उनीहरू को हो र, र उनीहरूले को हो भन्नुमा पनि हामीलाई चाहिँ के लाग्छ, त्यो कुरा एक प्रकारले सही पनि हो। किनभनेदेखिलाई हाम्रो नेतृत्वहरू आज आएर के भन्छ एकअर्काको पछि लागेर नै होला सायद हाम्रो राजनीतिक के भन्छ स्टेप अप हुनु सकेको छैन, हाम्रो प्रोग्रेस हुनु सकेको छैन राजनीतिक क्षेत्रमा। किनभनेदेखिलाई एकअर्काको पछि यो अर्कोले के गर्यो, अर्कोले के गर्यो, दोषारोपण गर्दा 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 काम गर्ने समय उनीहरूले पाउँदैन। अब दिमाग पनि म त प्रायः जस्तो हेर्छु, हाम्रै अध्यक्षलाई कसरी चाहिँ होच्याउनुपर्छ, हाम्रै अध्यक्षलाई कसरी चाहिँ हेप्नुपर्ने, हाम्रै पार्टीलाई कसरी चाहिँ मान्छेको छेउमा नराम्रो बनाउनु पर्ने, अब त्योपट्टि दिमाग लगाइरहनु भन्दा त बरु पहाडलाई कसरी उन्मुक्ति ल्याउनु पर्ने। अहिले यो जुन यो बङ्गाल र के भन्छ नर्थ बङ्गाल छुट्टिने खालको जुन प्रकारको यो प्रोग्रेस चल्दैछ, त्यसमा राजनीतिक पार्टीहरू एउटा बुद्धि टाउको ठुलो भएको मान्छेले दिमाग लगाएर कसरी हाम्रो पनि दार्जिलिङलाई, हाम्रो पनि गोर्खाल्यान्ड क्षेत्रलाई अलग बनाएर हामी पनि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको पछि कसरी लानुपर्ने, त्यो पछि पो जान्छ होला भनेको त एउटा लु पिपिएसको कुरा गर्नु, अब बीजेपीलाई यो खालको त प्रेसर दिनुपर्छ भन्ने एउटा कुनै पनि च्यानल मार्फत तपाईँहरूको कुनै पनि एउटा न्युज मार्फत हामीले सुन्नुमै आउँदैन। अन्त यो हाम्रो नेताहरूको कप्टीपनले गर्दा पनि हो त। अहिलेको चाहिँ हाम्रो राजनीति चाहिँ राजनीति लेभल पहिला जुन प्रकारले थियो अहिले घटेर गएको चाहिँ पक्का मान्नै पर्छ यो कुरा हो। किनभने एकाको पछि, किनभने दार्जिलिङमा हामीलाई चाहिँ लाग्दैछ होडबाजी भइरहेको छ, हाम्रो अध्यक्षकोमा त्यो सोचै छैन। अहिले यो के भन्छ कोभिडको समयमा हाम्रो मान्छेलाई कसरी बचाउनुपर्छ, कसरी आत्मविश्वास दिलाउनुपर्छ, त्योपट्टि काम गरिरहेको छ हाम्रो दाजुले।
हामी पनि खुद सडकमा ओर्लेर जग्गा जग्गा गएर सेनिटाइज गरिरहेको छौँ, मान्छेलाई मोटिभेट गर्नु कोसिस गरिरहेको छौँ। आफ्नो पनि घर परिवार हुँदा हुँदा मास्क लगाउँदै डुल्दै सेनिटाइज गर्दै रासिन पानी बाँड्दै बसिरहेको छौँ। एउटा पार्टीले जनताको हितमा त्यो काम गर्दैछ भनेदेखिलाई अर्को पार्टी मिलेर यो जातिलाई कहाँबाट उन्नति दिलाउनु पर्ने, त्यहाँ काम गर नि त। अर्को पार्टी छ नि, पार्टी 10-12वटा दार्जिलिङमा पार्टी छ, तर 10-12वटा पार्टी चाहिँ गोर्खाल्यान्डको पछि त होइन, हाम्रो अध्यक्ष पछि लागेको छ।
पछिल्लो समयमा पनि लामो समयसम्म है यो हिलो छेपाछेपले नै हाम्रो हातबाट समयहरू निस्किसकेको छ है। र आउँदो दिनहरूको लागि यहाँनिर कुनै हाम्रो राजनीतिक दलहरू एक अर्कामा मेलमिलाप रहेन भन्नुको मतलब हाम्रो मुद्दालाई लिएर अघि जाने सम्भावना रहेन नि। यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ युथ पक्षबाट?
अनि अब यो विषयमा चाहिँ हामी युथ पक्षबाट चाहिँ के भन्छौँ भन्दा चाहिँ हेर्नुहोस्, पहाड विगतमा कस्तो थियो, कुन नेताले चलाउँथ्यो हामीलाई विदित भएकै थियो, त्यति बेला हामी सानो सानो थियौँ। तर जब
अझै पनि यो हिलो छेपाछेप त विगतको दिन जस्तै नै अहिले पनि यथावत नै छ नि। यसलाई अलिकति पन्छाउनु पर्ने है युथहरूको एउटा भूमिका के कस्तो रहन्छ?
हजुर यही हो नि, यही सन्दर्भमा आउँदैछु म, हजुर यही सन्दर्भमा आउँदैछु। विगतमा मैले भन्दाखेरि विगतमा हामी सानो छँदाखेरि त्यो कुन प्रकारको पहाडमा राजनीति चल्यो हामीलाई थाहा छ। हामी जुन त्यहाँदेखि फेरि एउटा जोस एउटा उमेरमा आइपुग्दाखेरि यहाँनिर नयाँ बदलाव जुन प्रकारले भयो त्यो पनि हामीलाई याद छ। र विगतमा एकाअर्काको पछि लाग्दा नै हामी कति नै पछाडिको छौँ राजनीतिमा, त्यो पनि हामीलाई याद छ। तर आज हामी तपाईँहरूलाई बताउन चाहन्छौँ, पहाडको हरेक युवाहरू सचेत भएको छ यो राजनीतिक क्षेत्रमा पनि। र अब उसो कसैको सोचमा पहाडलाई अब हामी यसरी हेपाएर हामी जनतालाई झुकाएर चाहिँ यो खालको राजनीति गर्छौँ भन्नेदेखिलाई चाहिँ उहाँहरूलाई हामी यही च्यानल मार्फत बताउन चाहन्छौँ, हरेक जग्गामा हामी जस्तो हजारौँ लाखौँ गोर्खे युवा उभिएको तपाईँहरूले पाउनुहुनेछ। किनभने अब तपाईँहरूको यो के भन्छ एकाअर्कालाई हिलो छेपाई हेपाईको राजनीतिले चाहिँ पहाडको जनतालाई चाहिँ तपाईँहरूले अब हेप्नु सक्नुहुन्न। अब राजनीतिक क्षेत्रमा नयाँ अनुहार नयाँ जोसहरू तपाईँहरूले पाउनुहुनेछ। र जहाँ तपाईँहरूलाई प्रश्न गर्ने मन लाग्छ प्रश्न गर्नुहोस्, तेर्साउनुहोस्, त्यसको जवाबदेही हामी हुन्छौँ। किनभनेदेखिलाई हामीलाई दार्जिलिङको माया छ, हामीलाई पहाडको माया छ, हामीलाई गोर्खाल्यान्डको माया छ। भारतीयहरू भएर गोर्खाल्यान्डको माग गर्दैछौ भने किन गर्दैछौ भन्ने त्यो प्रश्नको उत्तर पनि हामीलाई याद छ। हामीलाई आएर प्रश्न गर्नुहोस् किन गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई आएर प्रश्न गर्नुहोस् तपाईँले गोर्खाल्यान्ड के आधारमा माग्नुहुँदैछ, तपाईँहरूले हामीलाई प्रश्न गर्नु सक्नुहुन्छ। हरेक प्रश्नको हामी जवाब दिनको लागि युवा मोर्चा तयार छ भनेदेखिलाई अब आउँदो दिनहरूमा चाहिँ तपाईँहरूको त्यो कूटनीतिक राजनीति, त्यो के भन्छ घटिया राजनीति लिएर चाहिँ तपाईँहरूले अब जनतालाई लट्टाएर घर बनाउँछु, म पैसा कमाउँछु, त्यो सोचहरू लिएर चाहिँ अगाडि नआइदिनुहोस्। जुन नेतृत्वकोमा त्यो सोचहरू मनमा आउँछ भनेदेखिलाई राजनीतिबाट सन्यास लिनुहोस्। किनभने अब आउँदो हामी चाहन्छौँ 3-4 वर्षमा नै गोर्खाल्यान्ड होस् यो पहाडमा, यो भारतमा गोर्खाहरूको नाम जुन प्रकारले आर्मीको रेजिमेन्टमा खालि जुन प्रकारले कोरिएको छ, भारतको यो संविधानमा पनि कोरियोस्। हामीले संवैधानिक अधिकार यो भारत देशमा बसेर पाएको हुनुपर्छ र हाम्रो सम्पूर्ण नेतृत्वहरूले यसको लागि पहल गर्नुहोस्। जहाँ युवाहरूको खाँचो छ तपाईँलाई युवाहरूले हरेक जग्गामा सपोर्ट गरेको हुन्छ। हामी स्वयं आफ्नो पार्टीलाई मात्र नभएर सम्पूर्ण त्यो गोर्खे जाति पार्टीहरूलाई भन्न चाहन्छौँ जसले गोर्खा जनतालाई नेतृत्व गरिरहनु भएको छ, आउनुहोस्, गोर्खाल्यान्डको निम्ति कदम बढाउनुहोस्, हामी पनि तपाईँको साथमा उभिएका हुन्छौँ।